नमस्ते, म Doctor Ajay Yadav, additional professor, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अहिले कार्यरत छु। म तपाईँहरूलाई एउटा सानो, जस्तै बच्चाहरू मुखमा केही हाल्ने बानी हुन्छ, त्यो हालेपछि घाँटीमा अड्किन्छ र त्यस्तै अड्केको बेला के गर्ने, बच्चाको त्यो अड्केको घाँटीमा अड्केको कसरी निकाल्ने? यदि बच्चा चाहिँ ठुलो छ, अलिकति खोक्न सकिरहेछ भने बच्चालाई खोक्न लगाउने, जति हुन्छ जति खोक्न सक्छ खोक्न लगाउने, किनभने खोकेर यो बाहिर निस्किन्छ कुनै सामान अड्केको। यदि छैन, खोक्न सकिरहेको छैन अथवा खोकेर पनि निस्किरहेको छैन, झन् झन् सास फेर्न गाह्रो भइरहेछ भने मसँग डाक्टर निरज हुनुहुन्छ, उहाँले कसरी के गर्ने भनेर उहाँले गरेर देखाउनुहुन्छ। जस्तै यसरी पल्टाउने, पल्टाएर यो दुईवटा औँला, दुईवटा यो गालाको जुन हड्डीको भाग छ त्यसमा हाल्ने र बिचमा मुख चाहिँ खुल्ला राख्ने, त्यसपछि पल्टाएर आफ्नो यो जाङमा हाल्ने हो। त्यस पछाडि अलिकति मुख चाहिँ तलतिर ढल्काउनु पर्ने हुन्छ र पछाडि चाहिँ पाँचचोटि ढ्याप, 3, 4, 5, यो हातको यो कडा भागले चाहिँ ढ्याप ढ्याप पाँचचोटि हान्नुपर्ने। त्यसपछि फेरि पल्टाएर हेर्ने, यदि सामान निस्किरहेको छ भने त्यहाँ औँलाले निकालिदिनु पर्ने हुन्छ, छैन भने पाँचचोटि चाहिँ छाती चाहिँ थिच्नुपर्ने हुन्छ, 4, 5, यसरी नै थिच्नुपर्ने हुन्छ। यदि निस्केको छैन फेरि त्यस्तै गरेर पल्टाएर अलिकति मुख तलतिर ढल्काएर, किनभने मुखमा केही सामान हुन्छ भने फेरि फोक्सोमा नजाओस् भनेर त्यस्तो पछाडि ढल्काएर पाँचचोटि फेरि हान्ने र त्यस पछाडि फेरि यसरी पल्टाएर हेर्ने, यदि सामान बाहिर आएको छ भने औँलाले निकालिदिने। धन्यवाद।